पाकिस्तान इन्डियाको युद्ध भएको बेलामा एट्याक गरेको जायज छ, जायज हो, किनभने त्यहाँ एउटा हाम्रो नेपाली पनि मर्यो भन्ने हिसाबको पनि जुन भाष्य नेपालमा पनि बन्दैछ, त्यो पनि गलत छ। त्यहाँ हाम्रो नेपाली सहित 26 जना नागरिक मरेको छ। त्यो नेपाली नागरिक जस्तो हुन्, त्यो अरू परिवारका त्यो व्यक्ति जो मर्यो त्यो पनि त्यस्तै हुन्, केही फरक छैन। तिनको घर परिवार विक्षिप्त भएको छ। भएको हिन्दुस्तानको हिजो रातिको एट्याकमा हामी केन्द्रित रह्यौँ। र यहाँ विभिन्न कोणबाट कुराहरू आए र धेरै कुराहरू नथाहा पाएको, नजानेको कुराहरू पनि हामीले जान्ने मौका पायौँ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, यो युद्धमा लडेर आउनुभएका हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ, चन्द्रजी यहाँ हुनुहुन्छ। म चाहिँ युद्ध भइरहेको बेलामा 1965मा म दार्जिलिङमा थिएँ र म दार्जिलिङमा हुँदाखेरि त्यो ठाउँको नागरिकहरूलाई कतिको एउटा त्रास, डर, भय र मृत्युको मुखमै भएको अनुभूति गर्ने व्यक्ति म हुँ। राति अब विद्यार्थी राति बत्ती, बेलुका बत्ती बाल्न पाइँदैन थियो। यो फाइटर जेटहरू छेउबाट जान्थ्यो, साइरन बज्थ्यो, कहाँ लुक्ने हो, त्यहाँ खाटमुनि लुक्ने हो कि कहाँ लुक्ने हो, बम यहीँ खस्यो कि भन्ने पनि हुन्थ्यो, किनभने त्यो तपाईँको यो फाइटर जेटहरू घरमाथिबाटै जान्थ्यो। र त्यो आतङ्क, त्रास आम नागरिकमा जुन त्यो किसिमको त्रास भोगेको व्यक्ति म सानो अलि नै थिएँ, त्यो व्यक्ति, त्यो क्षणको बालक म हुँ। त्यसैले गर्दाखेरि यो युद्ध भन्ने कुरा कहिले पनि स्वीकार्य हुँदैन। यो मानवाधिकारको लागि यो जस्तो त्रासदी, यो जस्तो गम्भीर हननको विषय अर्को हुन सक्दैन। त्यसैले हामीले एउटा के कुरा गर्नुपर्छ भन्नुहुन्छ भने, युद्ध होस्, हिंसा होस्, त्यसको विरुद्धमा तपाईँ हामी सबै एक ठाउँमा हुनुपर्छ। भएको छ। त्यहाँ पीडा कहिलेसम्म रहने हो त्यो थाहा छैन। त्यो गैर राज्य पक्षबाट भएको, चाहे त्यो समूहले गरोस्, व्यक्तिले गरोस्, त्यो व्यक्तिलाई जवाबदेही बनाउने राज्यको काम हो, जो त्यो पाकिस्तानले गरोस् अथवा तपाईँको हिन्दुस्तानले गरोस्। तर त्यहाँ कसैले एउटा भन्नुहोस् गैर जिम्मेवार एउटा समूहले अथवा व्यक्तिले कसैलाई काहीँ एट्याक गर्यो भन्दैमा दोस्रो देशको नागरिक माथि एट्याक गर्नु, सर्वसाधारण मान्छे मर्नु, हिजो 26 जना मान्छेहरू मरे, त्यसमा 2 जना बालबालिका पनि परेको छ। के त्यो एउटा जिम्मेवार राज्यले त्यसको चाहिँ यो जिम्मे उसले चाहिँ त्यसको चाहिँ संवेदनशीलता बोध हुनु हुँदैन? यसमा राजनीति गर्ने हो। उसले हिर्कायो, मेरो मान्छे मार्यो, मेरो टुरिस्ट मार्यो, त्यसैले म हान्छु भनेर चाहिँ त्यसमा राजनीतिक ख्याति कमाउने अथवा राजनीतिक माइलेज लिने यो विषय हो होइन, यो मानवाधिकारको विषय हो। जसरी सुरेन्द्र भण्डारीजीले यो इन्डस नदीको कुरा गर्नुभयो, जसरी उसले यो नदी पानीलाई चाहिँ उसले रोक्यो, त्यो पनि मानवता विरुद्धको अपराध हो। कुनै पनि नागरिकलाई चाहिँ तपाईँको पानी खान नदिएर त्यो क्षेत्रको नागरिकलाई चाहिँ त्यसरी उनीहरूलाई चाहिँ उनीहरूको ज्यान जोखिममा पार्न पाइँदैन। तर यहाँ एउटा कुरा के चाहिँ उठेन भन्नुहुन्छ भने, पाकिस्तानी नागरिकहरू जो हिन्दुस्तानमा औषधि उपचार गर्न गएका थिए, यिनीहरूलाई चाहिँ 24 घन्टाभित्र देश छोड्नु भनेर सङ्घीय सरकारले जुन आदेश दियो नि, त्यो कतिको गम्भीर छ। त्यो भनेको चाहिँ स्टेट जसले त्यो आदेश दियो त्यो कति असंवेदनशील छ, त्यो स्टेट कति गैर जिम्मेवारीपूर्ण छ।
मान्छेको त्यो जस्तोसुकै होस्, एउटा बिमारी होस्, गोली लागेको घाइते होस्, त्यसको जस्तोसुकै ठुलो अपराध किन नहोस्, उसको तपाईँको त्यो उपचार गर्न पाउनु उसको अधिकार हो। र ऊ त हिन्दुस्तान मलाई चाहिँ उसले उपचार गर्छ भनेर आएको ती व्यक्ति, त्यो परिवारलाई चाहिँ रातारात त्यहाँबाट निक्ली भन्दाखेरि त्यो नागरिकको चाहिँ हिन्दुस्तानप्रति उसको के धारणा हुन्छ, त्यो राज्यले बुझ्नु पर्दैन? सम्बन्धित भारत सरकारको नेतृत्वले बुझ्नु पर्दैन? यस अर्थमा यो गम्भीर विषय छ। तपाईँको नाकाबन्दीको कुरा, हिन्दुस्तान चाहिँ उसको हतियार, जति नाकाबन्दी, राजनीतिक हतियार नाकाबन्दी गर्छ, त्यो नेपालले पनि भोगेको। त्यो कारणले गर्दा त्यस्ता हतियारहरू, मानवता विरुद्ध प्रयोग हुने हतियारहरू हिन्दुस्तानले तत्कालै बन्द गर्नुपर्छ। र यो मामला राजनीतिक मामला हो, यहाँ धेरै कुराहरू आइसकेका छन्। यो समस्याका हल भनेको चाहिँ राजनीतिक समस्याबाटै हल हुन्छ। कुनै पनि समस्या विश्वमा अहिलेसम्म कुनै पनि समस्या तपाईँको युद्धबाट, यो सशस्त्र हतियार प्रयोगबाट समस्या समाधान भएको छैन, वार्ताबाटै हुन्छ। र वार्ता गर्नु र गर्नुपर्छ भने तपाईँ हामी सबैको सम्बन्धित देशहरूलाई चाहिँ हामीले दबाब दिनै पर्छ। यस अर्थमा यो गम्भीर कुरा छ। यो कुरा के हो भन्नुहुन्छ भने हामी नेपालीहरू पनि असुरक्षित छौँ। यो नेपाली नागरिकहरूको कुरा हो। हरेक नेपाली नागरिकले चाहिँ हिन्दुस्तान र पाकिस्तानमा शान्ति होस् भन्ने चाहन्छ। त्यसको रिफ्लेक्सन सरकारले पनि लियोस्, सरकारले पनि बुझोस्। र यो साउथ एसियन कन्ट्रिज, हाम्रो यो जति पनि हामीले यहाँ देशहरू छन्, वास्तवमा तपाईँ हामी असुरक्षित हिन्दुस्तान र पाकिस्तानको राजनीतिक जुन लडाइँ छ अथवा उहाँहरूले जुन राजनीतिक अगाडि सारेर जसरी एक अर्कालाई आक्रमण गर्ने कामहरू गर्नुभएको छ, त्यो कुरामा हामी सबै चिन्तित छौँ। सार्कले केही कम गरेको थियो, तर जानाजान सार्कबाट हात झिकिया छ, सार्कलाई चाहिँ निकम्मा बनाइएको छ। यसको कारण भनेको पनि यो यसरी यो क्षेत्रमा चाहिँ अशान्ति सिर्जना गर्नु हो। मैले लागेको काम मैले गर्न पाउनुपर्छ। स्वेच्छाचारी ढङ्गले एउटा शक्तिशाली मुलुक अर्को कमजोर मुलुकमा हाबी हुन पाउनुपर्छ भन्ने सन्देश हो। तर जनता बलिया छन्, शासकभन्दा जनता जहिले पनि बलियो हुन्छन् र छौँ। त्यसको प्रतिवाद अहिले जसरी लेनिनले यो कार्यक्रम आयोजना गर्नुभयो, त्यस्तै हामीले यो पिपल्स लेभलमा, नागरिक तहमा आफ्नो हिसाबले यहाँ धेरै सुझावहरू आएका छन्, आफ्नो हिसाबमा कसरी गर्न सक्छु, एक अर्कालाई भड्काएर होइन, एक अर्कालाई उस्काएर होइन, को ठिक थियो अथवा ठिक थिएन भन्ने कुरा होइन, विगतका गल्तीहरू कसले गर्यो गरेन भन्ने कुरा होइन, हामीले भोलिको भविष्य कस्तो चाहिन्छ त्यो मार्गचित्र बनाएर तपाईँ हामी सबै लागौँ भन्दै मलाई यो जुन यो कार्यक्रमको अन्तिम वक्ताको रूपमा यहाँले राख्नुभयो, यो कार्यक्रम।